चुनावको 5-7 दिन अघि केपी ओलीलाई दोषी ठहर्याएर जेल हाल्ने तयारी भइरहेको खुलासा भएको छ। भक्तपुर 2 का उम्मेद्वार तथा एमाले सचिव महेश बस्नेतले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न गठित जाँचबुझ आयोगले निर्वाचनको 5-7 दिन अघि केपी ओलीलाई दोषी ठहर गरेर प्रतिवेदन बाहिर निकाल्ने र ओलीलाई जेल हाल्ने षड्यन्त्र भइरहेको दावी गरेका छन्।
प्रहरीको गाडी रासोपाको चुनाव प्रचारमा प्रयोग भएको खुलासा भएको छ। जनमत पार्टी नेपालका अध्यक्ष डाक्टर सीके राउतले शनिबार फेसबुकमा लेख्दै यस्तो खुलासा गरेका हुन्। प्रहरीको गाडी रासोपाको चुनाव प्रचारमा प्रयोग भएको छ। प्रहरीले रासोपाका उम्मेद्वारलाई स्कटिङ गरेका छन्, राउतले फेसबुकमा लेखेका छन्। यहाँसम्म कि प्रहरीले रासोपाको मत माग्दै समेत हिँडिरहेका छन्। प्रहरीले रासोपाको अराजकहरूलाई संरक्षण दिएको पनि राउतले आरोप लगाएका छन्।
जेनजी विद्रोहपछि प्रचण्डले ऐतिहासिक रेकर्ड बनाउने भएका छन्। अघि पछि जतिसुकै दुश्मनी भए पनि आफ्नो राजनीतिक साख जोगाउन दलहरूसँग गरिने गठबन्धन प्रथा तोडेर रेकर्ड राख्ने भएका हुन्। यो पटक प्रचण्डले काङ्ग्रेस, एमाले लगायतका दलहरूले चुनावी गठबन्धनको प्रस्ताव गरे पनि आफूले एक्ला एक्लै लड्न सुझाएको बताएका छन्। प्रचण्डले निर्वाचनमा एक्लै एक्लै लड्दा आफ्नो शक्तिको पहिचान हुने भएकाले यस्तो प्रथाको अन्त्य गर्नुपर्ने आशय व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निर्वाचनबाट सत्तामा अन्य शक्ति हाबी भए सिंहदरबार फेरि जल्न सक्ने बताएका छन्। फेरि सिंहदरबार जल्दैन भन्ने कुराको ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्ने भएकाले काङ्ग्रेसलाई बहुमत दिन आह्वान गरेका छन्। एक कार्यक्रममा बोल्दै थापाले भाद्र 23 र 24 को घटनाको स्मरण गराउँदै आगामी निर्वाचनपछि सरकारले गोली चलाउने र अर्काले सिंहदरबार जलाउने काम हुँदैन भन्ने कुराको ग्यारेन्टी काङ्ग्रेसले गर्ने दावी गरेका हुन्। सभापति थापाले देशलाई बदल्नका लागि आम नागरिकलाई भरोसा जगाउने काममा आफ्नो पार्टी लाग्ने पनि बताएका छन्। मनोनयनको अन्तिम समयमा मन्त्री पद छोडेर दौडिँदै स्वतन्त्र उम्मेदवारी दर्ता गराएका महावीर पुनसँग ठूला दलका नेताहरू आतंकित बनेका छन्। पुनको चुनाव प्रचार शैलीले मतदाताहरू आकर्षित हुँदै महावीरको पक्षमा खुल्न थालेपछि ठूला दलका उम्मेद्वारहरू आतंकित भएका हुन्। आजसम्म राजनीतिक अभ्यास नगरेका पुनले काङ्ग्रेसका कर्णबहादुर भण्डारी, एमालेका हरिकृष्ण श्रेष्ठ, नेकपाका अर्जुन थापालाई हम्मे हम्मे पारिदिएका छन्। प्रचण्डले केपी ओलीसँग राष्ट्रिय सभामा पत्ता साफ पारेको बदला लिएका छन्। अध्यक्ष ओली लगायतका नेताहरूले हार्ने डरले एमालेबाट गठबन्धनको प्रस्ताव आएको थियो। प्रचण्डले राष्ट्रिय सभामा काङ्ग्रेससँग मिलेर आफ्ना पार्टीलाई आउट गरेको बदला लिँदै गठबन्धन गर्न अस्वीकार गरेर बदला लिएका हुन्। चुनावको मुखैमा बम विस्फोट हुँदा 4 जना घाइते भएका छन्। सप्तरीको रूपनी गाउँपालिका 6 दुधैला खोलामा वनभोज खान गएका बालकले भेट्टाएको रकेट जस्तो देखिने वस्तु विस्फोट हुँदा स्थानीय साजन आले मगरका 11 वर्षीय छोरा साहस, मनोज थापा मगरका 9 वर्षीय छोरा प्रशिष, कर्णबहादुर थापा मगरका 16 वर्षीय छोरा कबिर र पदमबहादुर विकका 13 वर्षीय छोरा सुरज घाइते भएका छन्।
सामाजिक सञ्जालमा भ्रम फैलाउनेलाई ठाउँको ठाउँ कारबाही गर्न पाउने अधिकार पाएपछि नेपाल प्रहरीले सामाजिक सञ्जाललाई उच्च निगरानीमा राखेको छ। सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब र ट्विटरमा आउने भ्रामक सामग्रीमाथि उच्च निगरानी गरिरहेको र यस्ता सूचनाहरू सार्वजनिक गरिएमा कारबाही हुने नेपाल प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा सामाजिक सद्भाव बिगार्ने, अरूको चरित्र हत्या गर्ने सामग्री बनाउने र सेयर गर्ने जस्ता अपराधमा संलग्नको निगरानी भइरहेको प्रहरीको भनाइ छ।